हेलो गाइज, नमस्ते। आज म यहाँहरूलाई उएनोमा रहेको पार्कमा घुमाउन लैजाँदैछु र यहाँको साकुरा कस्तो हुँदैछ हेरौँ। अब त्यसपछि मैले चाहिँ तपाईँहरूलाई मिलेसम्म बोट खेल्ने ठाउँमा लिएर जानेछु र बोटिङ गर्नेछु। अब सकेसम्म तपाईँहरूलाई यही सम्बन्धी चाहिँ भिडियोहरू बनाएर देखाउनेछु र तपाईँहरू आइदिनु होला, हेरिदिनु होला र मन परेमा लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सब्सक्राइब बटन पनि टच गरिदिनु होला भन्दै आजको यो भिडियोलाई म सुरुवात गर्न चाहन्छु। र गाइज, यो पार्कमा चाहिँ अहिले फोटो खिच्नेको भिड छ। यहाँ चाहिँ पार्टीहरू गर्ने अनि त्यस्तै विभिन्न साकुराको फुलमुनि बसेर खानेकुराहरू खाने गर्दछ। अब अहिले चाहिँ अलिकति यो फुल हरियो भइसकेको छ। फुड उएनोको यो मन्दिर अगाडि जहिले पनि स्ट्रिट फुड लागेको हुन्छ र यो निकुयाकी मोची मोची रहेछ, मासुको चाहिँ यो मोची मोची रहेछ। यो अहिले खानु पर्ला। पहिले चाहिँ हामी बोटतिर जाँदैछौँ। यो चाहिँ बोटतिर गएर पहिला खेल्छौँ सकेसम्म, त्यसपछि बल्ल हामी यता फर्किँदै। यता चाहिँ मकै रहेछ।
गाइज, बोटमा आएको, बोट पनि बन्द भइसकेको छ। हामी चाहिँ अलिकति ढिलो भयो, त्यस कारणले टाइम पनि सकिएको हुनाले, साँझ पनि पर्न आँटेको हुनाले बोट पनि बन्द भइसकेको रहेछ।
गाइज, अहिले हामी चाहिँ उएनो टेम्पलको पछाडि छौँ। यो चाहिँ गोल्डन टेम्पल रातो देखिन्छ। अहिले हामी स्ट्रिट फुड खान जाँदैछौँ र हामीले चाहिँ यहाँ निकै मिठो मिठो खानेकुराहरू खाँदैछौँ। र यो मन्दिर चाहिँ धेरै पुरानो हो, धेरै साल पहिल्यैदेखिको हो होइन। यसमा चाहिँ अब विभिन्न यता यहाँ चाहिँ विभिन्न नामहरू लेखेर छोडिन्छ। आफ्नो लकहरू चाहिँ यहाँ टाँसिन्छ, लकहरू लेखेर यसमा टाँस्ने गरिन्छ भने हामी चाहिँ अब साकुराको बेलामा यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ। यो मन्दिरमा यो लाइटहरूले गर्दा एकदमै आकर्षक देखिन्छ। गाइज, कस्तो लागिरहेको छ तपाईँहरूलाई यो मन्दिर? अफिसियल परेको छ होला है। यहाँ चाहिँ हामीले यो धुप बालिन्छ होइन, यो मन्दिर रहेछ, यहाँ चाहिँ पूजा गरिन्छ। सर्प जुवाबाट सर्प भएको
यहाँ गाई
त्यो चाहिँ जुवा बाजी रहेछ,
सर्प जुवाबाट
जुवाबाट सर्प हुने रहेछ सायद। सर्प पनि कतै फुडमा चाहिँ हामीले यो कुन देशको चाहिँ यो खाँदैछ, यो नाम चाहिँ यो बात्तको रहेछ। यो चाहिँ 600 रुपियाँ रहेछ एउटाको।
जानु लिनु त लिनु।
लिउ नि त ल।
हाई सस you need sauce? हाल्नु न।
कोरेवा चिज
अर्को सस कुन हो? येल्लो कलरको। मस्टर्ड होइन? मस्टर्ड उस रहेछ। खोल्नु त ढक्कन। होइन। माथिको मात्रै। क्या? त्यो त देखिन कारण।
खाने हामी। Takoyaki. I like taco. I like taco. I like. This is the octopus. This is a takoyaki. Guys, कसरी खानु यो?
गाइज, साकुरा पनि फुलेर अन्तिम अवस्थामा छ। अब साँझ पनि पर्न लाग्यो र हामी पनि अब घरतर्फ लाग्दैछौँ र अलिकति बजार घुमेर त्यसपछि हामी फेरि रामेन खाएर घर फर्किनेछौँ।
यस्तो पो खिच्नुपर्छ ऊ। त्यो त माथि आइसक्यो होइन। त्यो त माथि आइसक्यो होइन।
यो नाति गाइज, यो रातिको भ्यू पनि निकै आकर्षक देख्ने छ।
फ्री हो भने तपाईँहरू पनि आउन सक्नुहुनेछ गाइज यो ठाउँ घुम्नलाई। र यो ठाउँ टोटल्ली फ्री छ, कुनै पनि पैसा लाग्दैन। साकुरा बाहेक अरू बेला पनि यो ठाउँ एकदमै भिड हुन्छ, मान्छेहरू घुमघाम गर्न र भर्खरको युवा युवतीहरू डेट गर्नको लागि यो ठाउँमा बढी मात्रामा आउने गर्छ। र नेपालीहरू पनि लगभग धेरै नै भेटिन्छ यो ठाउँमा र यो बेलामा चाहिँ अझ बढी भेटिन्छ, किनकि साकुरा भनेको नै पैँयो हो नि त। त्यसैले अब पैँयोको फुल हेर्नको लागि भने पनि हामी नेपालीहरू पनि निकै जमघट गर्ने गर्छौँ यो ठाउँमा।
हामी अहिले पार्कबाट निस्केर यता स्ट्रिटतर्फ आउँदैछौँ र यो वरिपरिको सपिङ सेन्टरहरूमा हामी घुम्नेछौँ।
गाइज अब हामी उएनोबाट फर्किँदैछौँ र सिन्जुको घर रामेन खाएर जान्छौँ घर।
गाइज हामी अन्तिममा आएर रामेन खाइयो, सबैजनाले रामेन खाँदैछ अहिले। यता अन्तिममा यता पनि भेट हुन आइपुगेछ रामेन खानलाई। यो चाहिँ हामी रामेन खाएर अब घरतिर जान्छौँ। यो चाहिँ दुईवटा खान्छौँ है त। गाइज हामीले फेरि थपेर खायो, फेरि सबैले एक कुन्टा थपेर खायो। यो सुप भयो, यो ओखरी थपेर खाँदैछु। के खान्छस्? ल म खान्छु। फेरि थपेर खाँदा नि टेस्ट उयो छ, सुप चाहिँ थप्न पाउन्न, मेन मात्रै थपेर चाउचाउ मात्रै थपेर खान पाउँछ। र त्यसैले हामीले फेरि थपेर खाइरहेको छौँ। गाइज हामी अब रामेन खाएर घर फर्किँदैछौँ। टन्न भयो, पेट पनि धेरै खाइयो। कस्तो लाग्यो भाइलाई?
एकदम राम्रो लाग्यो,
एकदम मिठो भयो, खाइयो, सस्तो मिठो छ है, जे होस् हामीले प्रचार गर्न खोजेको चाहिँ होइन, तर चाहिँ हामीले जहिले पनि रामेन खाने बेलामा यहीँ आएर खाने गर्छौँ, हामीलाई चाहिँ मिठो लाग्छ।
सस्तो मिठो।
त्यही भएर अब तपाईँहरू पनि आउनुहुन्छ, खानुहुन्छ, रामेन मनपर्छ भने आएर खाँदा हुन्छ होइन। हामीले चाहिँ कुनै प्रमोट गर्न खोजेको पनि होइन, यो चाहिँ हामीले मन परेको खाना भएको कारणले सस्तो हो, सस्तो मिठो, जम्मा 600 रुपियाँमा दुईचोटि थपी थपी खान पाउँछ, त्यही हो।
अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद। हेर्दै गर्नुहोला गाउँले कालो युट्युब च्यानल।